गाइस, दिदीले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ रोटी।
रोटी।
हाम्रो मम्मी चाहिँ बाहुबली हो, बाहुबली। आम्मा, यो बाहुबली, बाहुबली कसरी रगत बढाउनलाई के के खानुपर्छ दिदीलाई कमेन्ट गरेर भनिदिनु होला प्लिज गाइज। म यहाँ सुन्नुलाई आतुर भएको छु।
दिदीलाई भने अचेल जे पनि खानु, अब त्यहाँ भन्छ नि डक्टरले पानी कम छ, रगत कम छ। सबैले यो प्याजको पत्ता भन्नुहुन्छ होला, तर यो प्याजको पत्ता होइन। अनि सेलरोटी।
के को पत्ता हो तपाईँहरू गेस गरेर।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। तपाईँहरूले खाजा खाना खाइसक्नुभयो होला, हामीले पनि खाइसक्यौँ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, देख्न सक्नुहुन्छ। आज चाहिँ हाम्रो गाउँको मौसम यस्तो छ, बिहान बिहानैको समयमा पनि घाम लागिरहेको छ। यत्रो भइसक्यो, हाम्रो मकै अलिबारमा खाने बेला भइसक्यो।
मम्मी
म चाहिँ सधैँभरि देखाएपछि मकै देखाउँछु, अनि मकै कहिले हुन्छ र हामी खाउँला, कहिले हुन्छ र हामी खाउँला भन्छु नि त। अनि अब चाहिँ भदौमा धुप लाउने रे, अनि भदौदेखि चाहिँ फाइनली हाम्रो मकै खाने बेला हुन्छ।
मारियो।
फेरि भन।
हाई।
त्यहाँ भन्नुहुन्छ क्या, कसैलाई देखाएपछि हाई भन्न लाउनु चाहिँ के चलाउनु भन्नु, तर मैले त्यहाँ लगाएको छैन। दिपिसा तिमीलाई मैले हाई भन्न भने त।
म आफ्नो मनले भनेको।
सो दिपिसाले चाहिँ आफ्नै मनले भनेकी छिन्। अनि सो एभ्रिवान, अहिले चाहिँ हाम्रो बाटो यताउता जाने टिफर चल्ने भइरहेको छ घरमा, किनकि बाटो बन्दैछ नि त। अनि यो टिफरहरू देख्न सक्नुहुन्छ, टिफरहरू यसरी ओह्रादोर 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 हुन्छ।
मम्मी भयो।
अनि आज चाहिँ म के को भिडियो बनाउँछु भन्नुहुन्छ भने आज चाहिँ हामी दिपिसा के को भिडियो अरे आज?
चुवाई रोटीको, सेलरोटीको।
चुवाई रोटी रे। सो आज चाहिँ हामी सेलरोटी खाउँदैछौँ। अनि हामी चाहिँ अब हाम्रो त मिक्सचर पनि छन त छ, तर बिग्रिएको छ नि त। अनि हामी चाहिँ यसमा ओखलीमा कुटेर यस्तो गरेर कुटेर बनाएर खान्छौँ। दिपिसाले यहाँ पुस्छिन्, देख्न सक्नुहुन्छ मजाले, किनकि त्यस्तो बिना धुलो त छैन। त्यही पनि अस्ति हामीले बिरे नुनहरू पनि यसमै कुट्छौँ क्या, अनि कुटेर पखालेर राखे हो।
बिरे नुन होइन, त्यो दही अस्ति नै खिर बनाउँदाखेरि खिर्ची मिर्चीहरू कुटेको थिएँ नि त्यसै।
त्यही पनि खिर्ची मिर्ची अब जे पनि घरमा जे पनि कुट्ने सामान हुन्छ हामी चाहिँ यसमै कुट्छौँ। देख्न सक्नुहुन्छ यहाँ ल्वाङ सुकुमेल झऱ्यो अलिकति भए पनि। अस्ति हामीले खिर यसमै कुटेको, दिपिसा मस्त सुतिरहेको थिइन् खिर कुटेको देखेर।
त्यही भएर म बिउजेको।
खै गर्न मिठो बास्ना राम्ररी देखेछ। सो हामीले चामल चाहिँ यति भिजाएको, अनि अस्ति नै चाहिँ मलाई खिर खानु मन लाग्यो थियो, खिर पनि बनाएर खाइहाल्यौँ। अहिले चाहिँ यसमै राख्ने क्या कहाँ गएको। अनि अहिले चाहिँ रोटी खानु मन लागेछ, अनि सो त्यही भएर घरमै पकाएर खाने भनेर मम्मीले चामलहरू भिजाऊ भन्नुभएको छ। त्यही भएर हामीले अब कुट्ने चामल। अनि यसमा चाहिँ हामीले अघि सुकाएको थोरै थोरै हाल है, नपोख न, थोरै थोरै गरेर कुट्नुपर्छ। खै कति अझै हाल अलिकति, कुट्न आउँछ नि,
भयो।
कुट ल
ले चाहिँ कुट्दै खोज्नु ए कुट्नु भइसक्यो, देख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ कस्तो देखेछ गाइज कमेन्ट गरिदिनु होला
सबैजनाले होइन।
सबैजनाले। आज म के भन्छ अरे बाटुली बनेको छु।
यस्तो गर न, यता गर क्यामेरा ल, यसरी भयो
सो म चाहिँ आज बाटुली बनेको छु, तपाईँहरूले कमेन्ट गरिदिनु होला मलाई। यहाँ हेर्नु दिदीलाई
भनेर अस्तिदेखि कुरा गरिरहेको टाइमै मिलेको थिएन, अब कहिले के हुन्छ कहिले के हुन्छ नि, आज चाहिँ खाम भनेर
कुटेको रोटी।
कुट्दैछौँ ओखलीमा। मिक्सचर भए त सजिलो हुन्थ्यो।
गाउँले जिन्दगी हो, यस्तै हो हाम्रो, कुटेर खानु पर्ने।
यत्रो गरौँ 1 किलो होला है,
2 किलो चाहिँ होला नि, 1 किलो त आधी होला त।
हो तर गरौँको छ होइन,
गरौँ।
1 किलो कति हुन्छ र?
यहाँ चामल देख्न सक्नुहुन्छ, हामीले चामलको बनाएर खाएको। अरू अरू पिठोको पनि खान त खान्छ, तर हामीले चाहिँ चामलको मिठो हुन्छ नि त रोटी, त्यही भएर यहाँ यति बनाइसक्नु भयो दिदीले कुटेर।
ऊहरूको मैदाहरूको पनि खान्छ, तर अब मैदा यस्तो बेलामा होइन नखाम भनेर अनि चामल मात्रै, केही नहाल्ने, मैदा सैदा नहाल्ने, चामल चिनी अनि अरू के के हालिदिनुहुन्छ मम्मीले।
चामलका
अब अझै ल्वाङ रे
ल्वाङ, ए ल्वाङ रे उयो सोल्डा कि के भन्छ, सोडा।
सोडा सोडा।
मेरो पालो अब कुट्ने।
सो एकजनाले मात्रै थाकिन्छ नि त, अलिक ढ्याक ढ्याक बनाऊ न, एउटा हातले गर न, छिटो हुन्छ। माथिबाट कसरी ल्याऊ अनि तल छट्ट छोडा जस्तो गर न, अनि बल पर्दैन।
यसरी मैले चाहिँ नजानेर, त्यो पनि म नजाने पनि, तर म हार मान्दिनँ, खान्छु म।
खान्छु रे, काम गर्छु म भन न।
सिरियल दिदी दिदी बन्द भएको रहेछ नि हिन्दी, अर्को चल्दो रहेछ।
के मम्मी?
हिन्दी च्यानल पनि।
तपाईँहरूको चाहिँ सिरियलहरू चलेको चलेन, हाम्रो त यता चलेको पनि छैन। हजार ए ती 4000 लगाएको मात्रै खेर गएको जस्तो भयो, पानीमा झोल भएको जस्तो मात्र रु 3000 भन्दै लाग्छ। 4000 लगायो पैसा विश्वमा, तर एक दुई दिन मात्रै चल्यो, त्यसपछि बन्द भएको।
विश्वमा होइन
तपाईँहरूको के कसो चलेको चलेन हामीलाई प्लिज कमेन्ट गरिदिनु होला।
लगाएको भोलिपल्टैदेखि त सिरियल चलेन, हिन्दी चलेन, अनि के भयो होला भनेर फेरि त भने होइन, च्यानल बोर्ड खै के के भन्यो।
भन्नु त तपाईँहरूले पढ्नु नआएको भन्नुहुन्छ होला, तर हामीले पढ्नु त पढेको, तर के भएको होला भन्ने चाहिँ बुझ्नु नसकेको। तर
तर यति नै यस्तो यस्तो यसको यस्तै त खाने त्यो पिठो
कुन ए अँ
छामा, त्यो पिठो क्यामेरा देखाएर छामा न, यस्तै छैन।
यस्तै रगत बढाउनुलाई के के खानुपर्छ दिदीलाई कमेन्ट गरेर भनिदिनु होला प्लिज गाइज। म यहाँ सुन्नुलाई आतुर भएको छु।
दिदीलाई भने अचेल जे पनि खानु, अब त्यहाँ भन्छ नि डक्टरले पानी कम छ, रगत कम छ, अनि त्यही माथि अब ब्लडहरू चढाउनु पर्छ होइन, अनि खानु खानाहरू मजाले भन्छ। अनि उसले चाहिँ जे खाना पानी पनि खानु भने ब्लड बढ्छ अरे, पानी खाँदा पनि, सागसब्जी खाँदा पनि, मनुकाको पत्ता खाँदा पनि, जे खाँदा पनि त्यो चकुन्दर झन् आफूलाई चाहिँ मन पर्दैन, मुख बिगार्छिन्, माथि ब्लड बढ्छ भनेर खानै खानु भन्छन् क्या, जे कुरा पनि। अनि त्यो तपाईँहरूलाई सोध्दैछिन् मलाई भन्नु, तपाईँहरूले गरेको हरेक कमेन्ट पढ्छिन् अनि सुनाउँछिन् कि मलाई यस्तो उस्तो यस्तो उस्तो भनेर, अनि त्यही भएर सोधे होला। मलाई चाहिँ कतिजनाले भन्नुभएको छ बाइकमा किन धेरै चढ्यो, बाइकमा धेरै हिँड्नु हुँदैन भन्नुहुन्थ्यो। अनि म चाहिँ हिँडेको छैन है, कति 5-6 महिनापछि हिँडेको म चाहिँ अस्ति, ए 5-6 महिनापछि हिँडेको अस्तिको दिन, त्यही पनि अब बाटो अहिले सजिलै भएको छ। अनि त्यही पनि बाबुले बिस्तारै नै हाँक्नु भएको थियो बाइक, माटो लगाएर एकदम राम्रो भएको थियो अहिले बाइक बाटो चाहिँ।
माटो लगाएर बाटो
अनि त्यही पनि बाबुले बिस्तारै हाँकेर
हामी पनि रिक्स लिन चाहँदैनौँ, त्यही भएर बिस्तारै लग्नु भएको दिदीलाई। दिदीलाई केही भयो भने यहाँ हाम्रो सबैजना रुवाबासी हुन्छ गाइज। अलिकति केही भने यहाँ सबैजना रुवाबासी, पुरा के भयो कसो भयो भन्ने हुन्छ। कतिखेर आउला हस्पिटलबाट, के निन्द्रा लाग्दैन गाइस हामीलाई चाहिँ, त्यही भएर हामी बिस्तारी। अब
दिविसा सदा सुत्ने मान्छे। अस्ति नै म विमानबाट हस्पिटल जाँदाखेरि 11 11:30 बजी आउँदा पनि ठुलो हेरेर बसिरहेको थिइन्, सुतेकै थिएनन्। अब घरमा भएपछि होइन टेन्सन हुन्छ नि त।
टेन्सन हुन्छ, के भयो होला कसो भयो होला हुन्छ नि। हाम्रो मम्मी चाहिँ बाहुबली हो, बाहुबली। यसरी हाम्रो मम्मी बाहुबली हो, यसरी हेर्नु भयो त।
के अरे त्यो उयो राजमाताले
सम्राज्ञी सम्राज्ञी के भन्छ अरे,
सम्राज्ञी
साम्राज्य ए राजमाता सम्राज्ञी भन्छ नि, त्यही पारामा।
राजमाता क्या, राजमाता।
यहाँ हाम्रो मम्मीले ढुट्टो बनाउनु भइसक्यो। ओ हामी हुने भए के हो, मम्मी भएन त भन्नुभएको नि, मम्मीले हामीलाई सिकाइदिनु भएको गाइज। युट्युब साथीहरू के गाइज भन्ने, युट्युब साथीहरू भन्छु म त, अप्ठ्यारो लाग्यो अब त।
सो अब कुट्दा कुट्दा डिबिसा कुट्नै आएन, यस्तो दुख्छ नि त, यो कत्रो गरमको छ, मजाले बल गरेर गर्नुपर्छ। खै मम्मी भर्खर त यति भयो, पहिले ढुट्टो ढुट्टो बनाउनु पर्छ, केलाउँदै उ गर्दै गर्नुपर्छ। त्यही माथि
आज म सरप्राइज दिनुपर्ने छैन, मम्मीले हेर्नुभएको छ।
कसलाई सरप्राइज?
कसलाई सरप्राइज दिन आँट्यो?
सेलरोटी पकाएर राख्छ,
मलाई चाहिँ दिएको भए हुन्थ्यो बरु।
के भन्छ अरे हामीले मम्मी हामीले पकाएर राख्छ, अनि उयो के भन्छ अरे पढाउनु जानुभएको नि त नि।
अनि हामीले कुटा ठिक्क पार्दैन, बुढालाई सरप्राइज दिन्छ मैले बनाएको भनेर।
त्यसमा मेरो पनि हात छ सेलरोटी बनाउनेमा। मम्मी मलाई दिएछ, मेरो पनि हात छ यो सेलोटीमा। ए मम्मी बनाउन बनाऊँ, ए मम्मी सेलरोटी बनाउन न भनेर बनाउनु भएको मम्मीले। हामीलाई कति खानु मन लागेको थियो। अनि भात त हामी त जुरुक्क उठेर खान्छौँ त गाइस, यस युट्युब साथीहरू भात।
उठ्दै हुन्छ। दिपिसा नाचेको नाचे गरेकी छिन्, कहिले तिज आउला र म नाचौँला भनेर बसिछिन् दिपिसा चाहिँ। अनि अब चाहिँ हुन हुन आँटिसक्यो, तर फेरि एकचोटि केलाएर अनि फेरि कुट्नुपर्छ, मसिनो बनाउनुपर्छ नि त पिठोलाई, त्यही भएर।
सो गाइज मम्मीले यता निकाल्दै हुनुहुन्छ, दिदी उता बोरा टकटकाउँदै हुनुहुन्छ केलाएर राख्नको लागि।
त्यो केलाउनु पर्छ नि त, अनि केलाएर यहाँ राख्नुहुन्छ मम्मीले, अनि फेरि उठाएर त्यहाँ हालेर फेरि कुट्छौँ हामी रोटीको लागि। देख्न सक्नुहुन्छ हाम्रो पिठो तयार हुँदैछ।
मम्मीलाई मैले देखाउनु पो बिर्सेँ। हामीले कुट्दा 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 यस्तो बनाइसक्यो पिठो।
हावा चलेछ तर छिन्किँदै हुन्छ। मलाई चाहिँ यसरी पिठो छिन्किन कहिले आउँदैन, यसरी यसरी छिन्किनुहुन्छ मम्मीले। अनि यता दिपिसा हेर अलि मजाले, ल मलाई हेर भने होइन, मम्मीले कसरी गर्नुभयो भनेर हेर भने। कति खस्रो होइन, खस्रो खस्रो मात्र झर्छ होइन, अरू पिठोहरू चाहिँ सबै तितासेर बस्छ। अनि आधी आधी गरेर केलाउँदै हुनुहुन्छ मम्मीले चाहिँ। मम्मीले चामल भिजाइदिइसक्नु भयो, देख्न सक्नुहुन्छ यो मजाले भिजिसक्यो। चिनी ल्याउ दिपिसा, चिनी बोकेर हिँड।
सो मैले चाहिँ आजदेखि भ्लग बनाउनु सुरु गरेको भनेर भन्छु।
दिपिसाले अलिकति उ गरिन्, भ्लग स्टार्ट गरिन्, मजाक गरिन् मजाक। सो अब चाहिँ हामी रोटी पकाउने देख्न सक्नुहुन्छ। दिपिसालाई चाहिँ आउँदैन आज, दिपिसा म पनि ट्राई गर्छु भन्दैछिन्। ल्याउ दिपिसा मात्रै त। Wow, so beautiful.
So guys अहिले म ग्यासलाई धेरै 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 सम्झेको छु। अहिले आगो फुक्दैछ दिदी। हाम्रो दाउरा म थुपारिदिएको म देख्छु, म मम्मी दिदीले काटेको दाउरा कत्रो मान हामीले थुपारिसक्यौँ। यहाँ
धेरै यहाँ भेडी बनाएर अनि हामी यता भित्र मिलाउने भनेर अझै काट्दै थुपार्दै काट्दै थुपार्दै गरेका छौँ।
काट्दै थुपार्दै गरेका छौँ। अब कुनै दिन मिलाउँला टाइम भएपछि हामी।
रक्सी
त्यो दिदीले चाहिँ भर्खरै सुकाउनु भयो लट्ठी।
दिदीलाई भिडियो बनाऊ भनेर दिएको फोटोमा यसो गरेर बसेकी रहेछन्।
यादै नगरेको मैले चाहिँ। पनि भित्र यसो म पनि भित्र जाँदैछु।
दाउरै त दाउरा
मम्मीले सेलरोटी पोल्दै हुनुहुन्छ यहाँ।
पोल्ने कि
म पोल्छु मम्मी।
म दुईवटा बनाइदिन्छु।
के भन्यो गरेर नाच्नु अरे क्या मम्मी,
लु त
खानु पाउँछ त है।
के हुन्छ है?
भित्र देख्छ कि ए मम्मी, म लास्टमा के एउटा सिक्छु के म।
ल लास्टमा गर, लास्टमा
भन्नुपर्दैन, म पोलिदिन्छु नि, दिनलाई थाल थिइहाल्छ।
अनि तपाईँ लास्टमा
तिनजना पकाउनु हुँदैन क्या त्यो कुरा पनि।
आगो धेरै
चारजना पाहुना अब कसलाई बोलाउनु त, घर तिनैजना छु।
खोइ माइली आन्टी
जो
सो एभ्रिवान देख्न सक्नुहुन्छ हाम्रो रोटी मम्मीले पोल्नु भएको।
रोटी पकाउनु पकाउनु भने
म पोल्छु रोटी, अलिकति डढेछ, छेउमा राख्नु पर्यो यो चाहिँ, फेरि सबै चुहिन्छ, नराम्रो देख्छ नि त। कस्तो बन्छ सुरुको हेरौँ।
अलिकति लिनु है।
हात पोल्ला है।
ए यस्तो गर्नुहुन्छ त।
अनि त्यहाँनिर त हुन्छ त। सो कस्तो हुन्छ हेरौँ मैले पोलेको रोटी।
एकपट्टि ठुलो एकपट्टि सानो हुन्छ होला फर्स्ट रोटीको।
एकपट्टि ठुलो एकपट्टि सानो भए अलिअलि आउँछ मलाई, धेरै पर्फेक्ट चाहिँ आउँदैन, तर थोरै थोरै चाहिँ आउँछ, किनकि म पोल्छु नि त, त्यही भएर पोल्छु। धेरै त मम्मीले पनि पोल्नुहुन्छ, तर थोरै थोरै छोडिदिनुहुन्छ क्या, अब आउँछ सिकिरहनुपर्छ भनेर। अनि यस्तै घरमै खा बेलामा आउने बेलामा उता घरहरूमा अनि त्यस्तै गर्थेँ क्या म, अनि त्यही भएर अलिअलि चाहिँ आउँछ मलाई। सो देख्न सक्नुहुन्छ एभ्रीवान मेरो कला कस्तो देखेछ पछाडि ब्याकग्राउन्ड।
कस्तो पछाडि भने राम्रै देखेँ। गाइस दिदीले लाइट बोले त।
बोलो बोलो।
सो गाइस दिदीले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ रोटी।
रोटी देख्न सक्नुहुन्छ, पसिना कति धेरै पसिना, आज गर्मी छ नि त, अनि अब फेरि खानु पनि मन लागेको छ, त्यही भएर देख्न सक्नुहुन्छ मैले बनाएको रोटी यहाँ थालभरि यति भइसक्यो।
त्यसैले
थालमा थाल मात्रै देखाउनु, यति भइसक्यो रोटी। दिपसाला खानु मन लाग्छ लागेन?
छ नि।
यस्तो भयो कन्तीमा हालेको रोटी।
सो मेरो पनि अनुहार एक झलक देखिनु होला, म क्या हेर्नु होला, म चाहिँ क्यामराम्यान बनेर बसेको छु, म चाहिँ लास्टमा बोल्छु भनेर मलाई आउँदैन नि त, अनि सिक्नुको लागि चाहिँ यति थोरै छोडिदिने भन्नुभएको छ।
हेर्नु होला भन न,
सक्नुहुन्छ दिदीले बनाएको रोटी सबैजनाले थुक्निनुहुन्छ होला, तर पकाएर खानु होला। 5 रुपियाँमा एउटा पाउँछ किन्ने बेला पनि।
मलाई चाहिँ पर्फेक्ट बनाउन आउँदैन नि त, यतिको चाहिँ आउँछ। अनि त्यही पनि अब ठिकै ठिकै, सुरुमा त यतिको पनि हुँदैन थियो, बनाउँदै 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 गएपछि यतिकै चाहिँ भयो।
थोड़ा थोड़ा आता है दीदी को भी, और हम भी सीख जाएंगे तो बहुत आ जाएगा। आप लोग भी हेरते होगे ना, इसीलिए हम भी, आप लोग भी देखते होगा ना, इसीलिए हम बोल रहा है।
देखते देखते हो क्या के हो यो हिन्दी, यस्तो हिन्दी त कहीँ सुनेको थिएन भन्नु होला नि फेरि।
मुन्द्री लाउनुपर्छ क्या हो सेलरोटीको। म तिहारै आयो लौ झिलिमिली ए सुन हजुर भैलेनी आयो अगनी भन्ने पारा भइदियो यहाँ।
सेल रोटी यति भइसक्यो। अहिले मम्मीले यिनीहरू त सुन्दै बसेको छ भन्नुहुन्छ।
अस्ति घाँस काट्नु गएको यिनीहरू त खेल्दै पो बसेको रहेछ भन्नुभयो। एकछिन त्यो फ्यामिली अब
मेरो पसिना देख्न सक्नुहुन्छ एभ्रीवान, सिन्दुर बगिसक्यो क्या, कस्तो खल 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 पसिना भएको छ। अब चाहिँ यति मात्रै बाँकी छ।
सो युट्युब फ्यामिलीहरू म एउटा खानु लगाएको, खोइ त आधी
कस्तो छ
मिठो मिठो
गुलियो ठिक हो।
मिठो मिठो खस्छ गाइस। हो
तातो तातो रोटी खानु हो, स्वादै बेग्लै छ।
धेरै मिठो खानु क्या त्यसै साथीहरू पुरै नगरौँ।
त्यति मात्रै लगिहाल न, लगिहाल। ल घुमा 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 घुमा। रोटी त त्यस्तै हो, सुरु सुरुमा केही छैन होइन, सुरुमा यस्तै हुन्छ, सिक्दै सिक्दै गएपछि राम्रो हुने हो। फर्काउ त्यसलाई पनि फर्काउ। सो एभ्रीवान देख्न सक्नुहुन्छ सेल रोटी। अब चाहिँ हामी खाने, अनि अचार पनि छ। हामीले चम्चीले अब होइन, हातले के खानु भनेर चम्चीले। कस्तो दिप्चा?
मिठो पिरो मिठो पिरो म त खान सक्दिनँ।
पिरो त हुन्छ अचार,
आज यो अचारको रेसिपी तपाईँहरूलाई देखाउँला,
तपाईँहरूलाई देखाउँछु, तपाईँहरू छक्क पर्नुहुन्छ होला, यस्तो अचार खानु पनि भएको छैन होला। हामीले त फर्स्टचोटि खाएको होइन, यो युनिक रेसिपी हो यो अचारको चाहिँ।
नेपाल विश्वभरि चलेको छैन होला, यो कतै कतै चले हो।
कसै कसैले पाहाडको मान्छेले मात्रै खानुभयो होला तपाईँहरूले, किनकि यहाँ देख्न सक्नुहुन्छ अचार त्यस्तो छ। सबैले यो प्याजको पत्ता भन्नुहुन्छ होला, तर यो प्याजको पत्ता होइन। अनि सेलरोटी
के को पत्ता हो तपाईँहरू गेस गरेर हामीलाई कमेन्टमा भन्नु होला।
भन्नु होला।
अनि अर्को बाजी हामी भन्नुला तपाईँहरूलाई।
सो हामीलाई चाहिँ अस्तिदेखि नै खानु मन लागिरहेको थियो, खाने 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 भनिरहेको थियौँ, तर टाइमै मिलेको थिएन। अनि आज यति साह्रो मैले गर्दा फाइनल्ली
खानु पाइयो।
रोटी पनि हामी दुईजनाले मिलेर पकाएको हो।
मैले लास्टमा पकाएको
दिसाको रोटी त मम्मीले हालिदिनु भयो नि त।
अघि नै खान सकाएको
अँ है साँच्चै।
देखाउनु पर्छ क्या।
चाहिँ खाइसक्यौँ। दिपिसा चटपटी बनाउन गएकी छिन्। अनि रोटी एकदम मिठो भयो। मम्मी यहाँ बसिरहनु भएको, उता बाबु हुनुहुन्छ। बाबु चाहिँ थाकेर आउनु भएको छ, गाडीमा गएर अङ्कलहरूसँग घुमेर आउनु भएको। सो आजको भ्लग चाहिँ यति नै। देखिहाल्नुभयो तपाईँहरूले हामीले रोटी खाएको। अब नेक्स्ट भ्लगमा भेटौँला। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरिहाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।